हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्ति हुन्छ, जसलाई इङ्ग्लिसमा इम्युन सिस्टम भन्छ। हाम्रो रोग प्रतिरोधात्मक शक्तिमा गडबड भई हुने विभिन्न रोगहरूले बाथरोग भनिन्छ। बाथरोगको हाम्रो केएमसीमा नै हालसालै सुरु भएको हो। यसमा धेरै जस्तो त अब जोर्नीको दुखाइ नै भएर आउनुहुन्छ। नेपालमा समस्या चाहिँ सबभन्दा बढी अग्नि युरिक एसिड, जे बातलाई नै युरिक एसिड भने जस्तै अर्को समस्या चाहिँ बाथको औषधिहरू धेरै जस्तोलाई अलिकति बुझ्ने मान्छेले नै औषधि सुरु गर्नुहुन्छ, बिचमा छोड्ने, औषधि निरन्तरता नदिने नै बढी प्रब्लम भइरहेछ। दुई भागमा बाँड्न सकिन्छ। एउटा चाहिँ जुन लक्षण भइरहेछ त्यसलाई कन्ट्रोल गरिहाल्ने अहिले नै, जस्तै अब जोर्नीको दुखाइ भयो भने जोर्नीको दुखाइले कन्ट्रोल गर्ने, किन मान्छे त दुखाइ भएर आएको, तर त्यो सँगसँगै बाथरोगलाई रोक्ने औषधि अर्को ग्रुपको भयो। एउटा चाहिँ एउटा ग्रुपको भयो अहिलेको लक्षणलाई जुन दुखाइ छ त्यो दुखाइहरूलाई कन्ट्रोल गर्ने। त्यो कन्ट्रोल गर्ने चाहिँ पेन किलरहरू, जस पेन किलर भन्दा पनि खास हामी त्यो एन्टी इन्फ्लामेटरी भनेर बुझ्छौँ, त्यो इन्फ्लामेसनै कम गर्ने, त्यो जोर्नी दुख्ने, सुन्निने, रातो हुने, कक्रको पार्ने त्यसलाई कम गर्ने। हड्डी खिने बाथभन्दा अरू बाथले चाहिँ धेरै जटिलता र एक्कासी बिरामीको ज्यानै दिन सक्छ। त्यो मात्रै होइन, कति धेरैजना चाहिँ बुझ्न पर्ने चाहिँ बाथ रोगले धेरै जस्तो अटोइम्युन डिजिज जुन हामीले बाथरोग विशेषज्ञले बढी हेर्ने रोगहरूले गठिया बाथ, लुपसहरू, स्क्लेरोडर्मा, यस्तो बाथ रोगहरूले चाहिँ मान्छेको आयुमा पनि एकदम कम गर्छ।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टिभीको यो कार्यक्रम नमस्ते डक्टरमा यहाँहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बालिका पोख्रेल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित भएर विभिन्न विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रमलाई निरन्तरता दिँदै आज हामी खास गरी जाडो र वर्षायाममा धेरै सुनिने गरेको बाथरोग, यसका लक्षण, यो रोग लाग्नुका कारण, साथसाथै बाथ रोगको उपचारमा काठमाडौं मेडिकल कलेज केएमसीले के कस्ता विधिहरू अपनाउँदै आएको छ लगायतका विषयमा रहेर विशेष चर्चा गर्नेछौँ। त्यसका लागि हामीले कार्यक्रममा अतिथिका रूपमा स्टुडियोमा निम्तो गरेका छौँ सिनियर कन्सल्टेन्ट फिजिसियन तथा वरिष्ठ बाथरोग विशेषज्ञ डाक्टर प्रवीण खत्रीज्यूलाई। उहाँले भारतको मेदान्त अस्पतालबाट बाथरोगमा विशेषज्ञता हासिल गर्नुभएको हो। उहाँ हाल काठमाडौं मेडिकल कलेज केएमसीमा कार्यरत हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
हजुर, सर्वप्रथम मैले जिज्ञासा राख्न चाहेँ होइन, यो आम मानिसले सरल भाषामा बुझ्दाखेरि चाहिँ बाथरोग भनेर चाहिँ के भनेर बुझ्ने त बाथरोगलाई?
बाथरोग भन्नाले हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्ति हुन्छ, जसलाई इङ्ग्लिसमा इम्युन सिस्टम भन्छ। हाम्रो रोग प्रतिरोधात्मक शक्तिमा गडबड भई हुने विभिन्न रोगहरूले बाथरोग भनिन्छ। यो चाहिँ हाम्रो इम्युन सिस्टममा गडबड भएर हुने धेरै रोगहरूको सङ्कलनलाई बाथरोग भनिन्छ। यसमा धेरै मानिसहरूले बाथरोग भनेर जोर्नीको दुखाइ, कक्रको पार्ने मात्रै बुझ्नुहुन्छ, तर जोर्नीको दुखाइ, कक्रको पार्ने, बिहान मुठी नबन्ने त्यो बाथरोगको एउटा लक्षण हो। तर त्यो बाहेक बाथरोगले हरेक अङ्गमा असर गर्ने हुनाले जुन अङ्गमा असर गर्यो त्यही अनुसार लक्षण हुन्छ। त्यसैले बाथरोग जोर्नीको दुखाइ मात्रै होइन, जोर्नीको दुखाइ त एक लक्षण मात्रै हो।
हजुर, त्यसै गरी यो बाथरोग चाहिँ के कारण चाहिँ के कारणले लाग्छ र लक्षणहरू भन्दै गर्दाखेरि चाहिँ कस्ता कस्ता लक्षणहरू चाहिँ देखिन्छ त, अन्य लक्षणहरू चाहिँ?
अहिलेसम्म आजको दिनसम्म पनि बाथरोगको कारण यो नै हो भनेर एक्ज्याक्ट रिजन अहिलेसम्म कसैलाई पनि थाहा छैन। तर बाथरोगको एक्ज्याक्ट रिजन थाहा नभए पनि कति हाइपोथेसिसहरू, कति थ्योरिजहरू त्यस्तो अहिलेसम्म त्यस्तो हाइपोथेसिसहरू मात्रै डिस्कस हुन्छ। खास बाथरोग धेरै हाइपोथेसिसहरू धेरै छन्। त्यसमा मेनली इन्भाइरोमेन्टल फ्याक्टर्स पनि भन्छन्, त्यो ठाउँ अनुसार पनि विभिन्न बाथरोग भएको देखिन्छ। घामको किरणहरूले पनि बाथरोग गराएको देखिन्छ। फिमेलहरूमा हर्मोनल फ्याक्टर्सहरूले पनि बाथरोग गराएको भन्ने हाइपोथेसिस छ। विभिन्न इन्फेक्सन्सहरू, भाइरल इन्फेक्सन्सहरू, अरू इन्फेक्सनहरूले पनि बाथरोग हुन सक्ने, ट्रिगरिङ गर्ने भनेर बुझिन्छ। बाथरोग देखाउन सक्ने इन्फेक्सन भएपछि बाथरोग पनि लुकेको बाथ पनि निस्किन सक्ने भन्ने देखिएको छ। चुरोटको धुवाहरूले पनि बाथरोग अलिकति बढी मात्रामा देखेको छ। त्यसैले एक्ज्याक्ट रिजन भन्दा पनि हाइपोथेसिसहरू बढी छ। एक्ज्याक्ट रिजन आजको दिनसम्म कसैलाई पनि थाहा छैन।
ओके, त्यही पनि अब नर्मल मानिसमा चाहिँ अब आफ्नो शरीरमा कस्ता खालका समस्याहरू देखा पर्न थालेपछि चाहिँ बाथरोग विशेषज्ञलाई देखाउने त?
बाथरोग विशेषज्ञलाई देखाउँदाखेरि अघि नै भने जस्तै बाथरोगमा त धेरै रोगहरूको सङ्कलन हो, इम्युन सिस्टममा गडबड भएर। त्यसैले जुन अङ्गमा इम्युन सिस्टम गडबड भएर एट्याक हुन्छ त्यही अनुसार लक्षण आउँछ। विशेष गरी त धेरै मानिसहरूमा जोर्नीको दुखाइ हुन्छ अनि विभिन्न बाथरोगहरूमा पनि जोर्नीको दुखाइ भइरहेको हुन्छ, तर जोर्नीको दुखाइ सबै बाथरोगमा नहुन पनि सक्छ। धेरै जस्तो चाहिँ जोर्नीको दुखाइ हुन्छ। अब जोर्नीको दुखाइ भनेको एकदमै जोर्नी दुख्ने, सुन्निने, एकदम कक्रक्क पार्ने, बिहान मुठी नबन्ने, बिहान उठेपछि कप समाउन नसक्ने, धाराको टुटी खोल्न नसक्ने, ब्रस गर्न गाह्रो हुने, त्यस्तो हुनसक्छ। त्यो बाहेक जोर्नीको दुखाइ बाहेक कपाल धेरै झर्ने पनि बाथरोगमा हुनसक्छ। आँखा धेरै रातो हुने, आँखा धेरै रातो मात्र होइन, हेर्न पनि गाह्रो, कहिलेकाहीँ आँखाको भिजनै लस हुनसक्छ, कहिलेकाहीँ आँखा धेरै सुक्खा पनि हुनसक्छ बाथरोगले। त्यो मात्र नभई छालामा एकदमै धेरै दागहरू पनि हुन्छ, छालामा विभिन्न घाउहरू हुन्छ बाथरोगले, मुखमा पनि धेरै किसिमको घाउहरू आउँछ बाथरोगले। त्यो बाहेक हरेक अङ्गमा अरू अङ्ग जस्तै फोक्सोमा असर गर्यो भने फोक्सोमा पानी भरिराख्ने, फोक्सोको दमहरू पनि बाथरोगले हुन्छ। मुटुमा असर गर्यो भने मुटु नै फेल हुने, मुटुमा हार्ट एट्याक जस्तो रगतको नलीहरू बाथरोगको कारणले पनि ब्लक हुने हुन्छ। किडनी फेल हुने एक कारण बाथरोग पनि हुनसक्छ। अनि त्यसैले बाथरोगले असर नगर्ने कुनै पनि अङ्ग छैन, जुन अङ्गमा असर गर्यो त्यही अनुसार लक्षण हुने भयो।
हजुर, भनेपछि अङ्गमा कुन अङ्गमा असर गर्दैछ, मतलब त्यो अङ्गको असर अनुसारले चाहिँ लक्षण फरक पर्यो होइन, किनभने प्रति व्यक्तिमा फरक पर्ने भयो नि त यो त। हजुर, अनि यसै अब यो लक्षणहरू देखा परिराख्दाखेरि र यसलाई चाहिँ हेलचाक्राइ गर्दाखेरि चाहिँ कस्तो सम्म पछि गएर धेरै खतरा भनौँ न दीर्घकालीन असरहरू कस्ता असरहरू देखा पर्छन् त यसलाई हेलचेक्राइ गरेर समयमा ट्रिटमेन्ट नगर्दा भनौँ न?
सुरुवातीमा एउटा समस्या जस्तो जोर्नी दुख्ने, कसैको आँखा रातो भएर बाथरोग हुने, कसैको फोक्सोमा मुटुमा पानी जमेर बाथरोग, सुरुमा एक दुईवटा लक्षण देखिन सक्छ, तर पछि उपचार गरेन भने यो बाथरोगहरू चाहिँ धेरै जस्तो मल्टिसिस्टमिक डिजिज हो। त्यो भन्नाले धेरै अङ्गहरूमा असर गर्न सक्छ। त्यसैले जोर्नीको दुखाइ मात्र भएको मान्छे पनि 81 पछि किडनी फेल हुने डर हुनसक्छ, मुटु फेल हुनसक्छ, फोक्सोको दमको रोगहरू हुनसक्छ, दिमागमा स्ट्रोक प्यारालाइसिसहरू हुनसक्छ। त्यसैले हामी बाथरोग भनेर एउटा मात्रै जुन लक्षण भएको छ त्यो मात्रै हो, त्यो ठिक भएपछि सबै कुरा ठिक हुन्छ भनेर बुझ्नु हुँदैन। बाथरोग भनेको बाथरोग ओभरअल सबै कुरा कन्ट्रोल हुनु पर्यो, हरेक अङ्गलाई जोगाउनु पर्यो। बाथरोगले असर नगर्ने कुनै पनि शरीरको अङ्ग छैन।
हजुर, अनि यो हजुर अब काठमाडौँ मेडिकल कलेजमा कार्यरत पनि हुनुहुन्छ होइन, यस आधारमा चाहिँ त्यहाँ उपचार गर्न आउने बाथ रोगीहरू चाहिँ भनौँ न कस्ता खालका लक्षणहरू देखा परेको छ त उहाँहरूमा चाहिँ?
अहिले त बाथरोगको हाम्रो केएमसीमा नै हालसालै सुरु भएको हो।
हजुर।
यसमा धेरै जस्तो त अब जोर्नीको दुखाइ नै भएर आउनुहुन्छ। जोर्नीको दुखाइ पनि हातको जोर्नी, त्यसपछि खुट्टाको जोर्नी, त्यो मात्र नभए ढाडको जोर्नी, जोर्नी दुखाइ नै बढी छ। त्यो बाहेक चाहिँ आँखा धेरै सुक्ने, मुखमा घाउहरू आउने, स्ट्रोक प्यारालाइसिस भएको पनि बाथरोग आउनुभएको छ, 81 बेहोस भएर पनि बाथरोगको बिरामीहरू आउनुभएको छ। अनि शरीरमा सेतो रगत एकदमै कम हुने, रातो रगत धेरै कम भएर पनि बाथरोग भएर आउनुभएको छ। त्यसैले अब धेरै अलिकति जोर्नीको दुखाइमा पनि युरिक एसिडको बातहरू पनि अहिले अत्यन्त मात्रामा आउनु सुरु भएको छ।
भनेपछि त्यो एचबी घट्नु पनि बाथ रोगको लक्षण मानियो
हुनसक्छ। अघि भने जस्तो हरेक अङ्गमा असर गर्ने भएपछि कुनै पनि अङ्ग छोड्दैन बाथरोग।
त्यो भनेपछि अरू केही लक्षण देखाएको छैन तर केही भएको छैन तर मेरो एचबी डाउन भइरहेछ भनेपछि पनि बाथ रोग हो कि भनेर पनि शङ्का चाहिँ गर्नु पर्यो होइन?
धेरै जस्तो रगतको मात्रा कम हुने, सेतो रगत रातो रगत कम भएपछि हामी धेरै जस्तो अब इन्फेक्सनले कम भयो, कतै ब्लिडिङ भएर कम भयो होइन। त्यसपछि त्यो बाहेक त एउटा कारण बाथरोग पनि हुनसक्छ। त्यही भएर सुरुमा कमन कारणहरू बाथरोगको कारण त एकदमै सुरुमै सोचिहाल्नु पर्ने जरुरी त छैन। सुरुमा हिमोग्लोबिन कम भएछ भने हामी कमन कुराहरू ब्लिडिङ भएर हुने, आइरन डिफिसियन्सी भएर रगत कम हुने, भिटामिन B12 कमी भएर रगत कम हुने, अनि अन्य ब्लडको अरूको प्रब्लमहरू भएर सोच्छौँ। त्यो बाहेक एउटा कारण चाहिँ बाथरोग पनि सधैँ दिमागमा हुनुपर्छ। त्यो भएर धेरै बिरामीहरू हामीले रगत मात्रै घटेर आएको पनि बाथरोग भएर उपचार गरेछौँ।
ओके, अनि त्यसै गरी डाक्टर साहब कस्तो पनि हाम्रो समाजमा सुनिन्छ भन्दाखेरि भनिन्छ भने होइन, यो धेरै पानीहरू नचलाऊ, धेरै रेगुलर धेरै अत्याधिक ननुहाऊ, यसले गर्दा पनि पछि बाथ रोग हुन्छ। अझ यो बुढाबुढीले चाहिँ अलिक उमेरदार भनौँ न आफ्नो छोरा नातिहरूलाई चाहिँ भनेको सुने पनि सुन्ने गरिन्छ कि यो चाहिँ कतिको सत्यता छ यसमा चाहिँ?
यसमा सत्यता भने नि अब चाहिँ पनि एक हिसाबले उहाँहरूले बुढाबुढी हाम्रो हजुरबा हजुरआमाहरूले के सोच्नुभयो भन्दाखेरि चिसोले चाहिँ बाथरोग भएको बिरामीको चाहिँ समस्या चाहिँ बढ्छ। जोर्नी दुखाइ चिसो गर्मीमा भन्दा चिसोमा बढ्छ।
हजुर।
त्यस्तै दुखाइहरू धेरै जस्तो चिसोमा, गर्मीमा भन्दा चिसोमा बढी हुन्छ। अनि त्यही कुरा चाहिँ उहाँहरूले बाथरोगै नभएको मान्छेलाई पनि चिसोमा नगर्नु, चिसोमा अब धेरै ननुहाउनु भन्नु खोजेको चाहिँ त्यो हो खास।
हजुर। हजुर। अनि यो बाथ रोगीहरूले चाहिँ खान हुने र खान नहुने कुराहरू पनि त्यस्तो केही छ? बार नपर्ने।
यसमा नि यो अत्यन्त राम्रो प्रश्न हो। खास बाथरोग भनेर धेरै बिरामीहरूले रातो मासु, गेडागुडी, सेतो काउली, च्याउ, टमाटर, अनि त्यसपछि गेडागुडी भनौँ त्यस्तो कुराहरू एकदमै बारेर बसिरहेको देखिन्छ एकदमै धेरैमा।
हजुर। हजुर। हजुर हजुर।
मैले हेरेको अझै दही, अनि त्यसपछि धेरै कुरा बारेको देखिन्छ खास।
अझ दही पनि होला होइन, दहीहरू। हजुर।
तर खास यो चाहिँ एउटा बाथलाई मात्रै त्यस्तो हो। खास एउटा बाथ भन्यो भने युरिक एसिडले हुने, जुन युरिक एसिड बढी भएर हुने बाथ कि गाउटी आर्थराइटिस भन्छ युरिक एसिडको बाथलाई।
हजुर।
युरिक एसिडको बाथमा चाहिँ खानेकुरा बारेर त्यसमा चाहिँ अलिकति युरिक एसिड घटाउनलाई, युरिक एसिड बढी हुँदाखेरि चाहिँ बाथ रोगको युरिक एसिडको बाथ भएको मान्छेले चाहिँ युरिक एसिडको बाथ झन् बढी हुने सम्भावना भएको हुनाले चाहिँ बार्नुपर्ने भनेको उहाँहरूले पनि स्ट्रिक्टली छोड्नै पर्ने जरुरी छैन, तर अलिकति प्रोटिन बढी भएको कुराहरू कम मात्रै गर्ने हो।
हजुर। हजुर।
अरू बाथमा झन् मान्छेले अरू बाथले रगतको मात्रा घटाएको हुन्छ, कमजोरी गराएको हुन्छ, खानु मन लागेको हुँदैन, झन् यस्तो कुराहरू प्रोटिनमा पाउने कुराहरू यस्तो कुराहरू झन् बारेर झन् मान्छे धेरै कमजोर भएर आउनुहुन्छ।
एकदमै।
अनि त्यही भएर युरिक एसिडको बाथलाई बाहेक त्यसमा पनि अलिकति बार्ने हो, एकदमै छोड्नै पर्ने जरुरी छैन।
हजुर।
अरू बातमा बार्नु पर्ने जरुरी छैन, हेल्दी चिजहरू सबै खान मिल्छ।
ओके। त्यसै गरी डाक्टर साहबले भनिरहनु हुँदाखेरि होइन, यो युरिक एसिड र बाथ रिपिटेडली भनिरहनु भएको छ होइन, यो के फरक छ यसमा चाहिँ? युरिक एसिड र बाथ अब कतिपयले त एउटै भनेर पनि बुझिन्छ नि त होइन, यसलाई यसमा फरक चाहिँ के छ?
अनि त्यो हरेक दिन हामीले ओपिडीमा भेटेकै समस्या हो।
हजुर।
आज भर्खर पनि एउटा बिरामी हेर्दाखेरि जोर्नी, हातको जोर्नी दुखेर आउनुभएछ, अनि युरिक एसिडको रिपोर्ट लिएर आउनुहुन्छ।
हजुर।
एकदमै नेपालमा हरेक बाथरोगको डक्टरले भेटेको समस्या हो त।
हजुर।
खास जोर्नी दुखेको युरिक एसिड भन्ने चलन छ नेपालभरि, अझै यो रिजनमा एकदमै बढी छ। जोर्नी दुखेको एउटा कारण चाहिँ युरिक एसिडको बाथ हो, तर युरिक एसिडले नै सधैँ जोर्नी दुख्ने होइन, त्यो त 100भन्दा बढी कारणमा एउटा मात्रै कारण चाहिँ गाउटी आर्थराइटिस हो।
हजुर।
तर त्यसको युरिक एसिडले हुने बाथको पनि एउटा छुट्टै प्याटर्न हुन्छ। धेरै जस्तो खुट्टाको बुढी औँलाको तलको जोर्नीमा असर गर्छ, घुँडाको जोर्नीमा असर गर्छ, एङ्कलको हातको जोर्नीमा बढी, सोल्डरको जोर्नीमा बढी, खासै युरिक एसिडको बाथमा हुँदैन, त्यो त रेयरली हुन्छ।
हजुर।
त्यसैले जोर्नी दुख्यो भने साथ डक्टरसँग सल्लाह लिनु जरुरी छ। कतिजना त युरिक एसिडको समस्या भनेर युरिक एसिड टेस्ट गर्ने, युरिक एसिडको रिपोर्ट चाहिँ तलमाथि हो, किनकि हामीले हरेक 2-3 दिन 2-3 दिनमा युरिक एसिड गर्दा हरेक एउटै रिपोर्ट आउँदैन, फरक फरक रिपोर्ट आउँछ। अनि अलिकति 7 भन्दा बढी, 8 भन्दा बढी आउँछ, 7.5 त्यस्तो आएपछि बिरामीहरू यो त युरिक एसिड रहेछ भने कतिले त युरिक एसिडको औषधि पनि खाएर आउनुहुन्छ, तर त्यो अर्कै बात हुन्छ।
हजुर।
त्यो सोच्नाले त्यो अन्य बातहरू बिग्रेर आउनुहुन्छ।
हजुर।
हातै बाङ्गेपछि म त युरिक एसिडले हात बाङ्गेर आउनु, तर युरिक एसिडले सबै हातखुट्टा बाङ्गेर त्यस्तो हुने बात चाहिँ युरिक एसिडले भन्दा अरू बातले बढी हुन्छ, गठिया बात, रुमेटोइड आर्थराइटिसहरू बढी हुन्छ खास।
हजुर। अनि यो बाथ रोग चाहिँ उपचार गरिराख्दाखेरि चाहिँ यसको पूर्ण रूपमा निको हुने चान्सेस चाहिँ कस्तो हुन्छ यसको?
सुरुमा बाथ रोगलाई बुझ्न पर्दा दीर्घकालीन रोग भनेर बुझ्नुपर्छ। अब हाम्रो समाजमा धेरै जस्तो सुगर, प्रेसरहरूलाई चाहिँ अलिकति दीर्घकालीन रोग भनेर बुझिसक्नुभयो।
हजुर। हजुर।
बाथ रोगमा चाहिँ अझै त्यो कुरामा अझै सबै मानिसमा यो कुरा पुगिसकेको छैन।
हजुर।
यो बाथ रोग पनि औषधि खाए ठिक हुन्छ अनि त्यसपछि हट्छ भनेर सोच्छन्, त्यस्तो होइन। बाथ रोग पनि सुगर जस्तै दीर्घकालीन रोग हो, नियमित औषधि सेवन गर्नुपर्छ, टाइम टाइममा डक्टरलाई चेक गर्नुपर्छ।
हजुर। नियमित औषधि सेवन गर्नु। हजुर।
अनि त्यसपछि त्यो औषधि खाएन भने बाथ रोगले पनि शरीरको अन्य अङ्गहरू फेल गर्छ। त्यसैले सुगर जस्तै बाथ रोगलाई पनि नियमित औषधि खाने, डक्टरलाई रेगुलरली चेकअप गर्ने, अनि त्यसपछि लङ टर्म फलोअपमा बस्ने, त्यो चाहिँ हुनुपर्छ।
ओके, भनेपछि यो सिमिलर हामीले पहिले रगत परीक्षण गरेर अनि आफ्नो त्यो बाथरोगको पनि प्रकार थाहा पाएर अनि त्यस पछाडि त्यो अनुसारले चिकित्सकले दिएको अनुसारले औषधि चाहिँ दीर्घकालीन रूपमा सेवन गर्नु पर्यो भनेर बुझ्नु पर्यो।
हजुर, हाम्रो मेन नेपालमा समस्या चाहिँ सबभन्दा बढी अघि नै युरिक एसिड, जे बातलाई नै युरिक एसिड भने जस्तै अर्को समस्या चाहिँ बाथको औषधिहरू धेरै जसोलाई अलिकति बुझ्ने मान्छेले नै औषधि सुरु गर्नुहुन्छ, बिचमा छोड्ने, औषधि निरन्तरता नदिने नै बढी प्रब्लम भइरहेछ।
हजुर हजुर। हजुर। हजुर हजुर। यस्तो औषधि यो बिचमा सेवन गरेर फेरि बिचमा छोड्दाखेरि चाहिँ कस्ता खालका फेरि यसले खतरा उत्पन्न गर्छ, जटिलता भनौँ न, त्यो बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
अनि खास झन् बाथ रोग झन् फेरि एक्कासी बल्झेर झन् गाह्रो हुन्छ, झन् 81 सिरियस भएर आउने, 81 अङ्गहरू नै फेल भएर आउने, सबै जोर्नीहरू बाङ्गेर आउने त्यस्तो हुन्छ।
हजुर
त्यही भएर नियमित औषधि सुगरको जस्तै यसमा पनि जरुरी छ।
हजुर हजुर। अब यो डाक्टर साहबले अघि पनि भनिहाल्नुभयो कि बाथ रोगीलाई अलिकति सताउने चाहिँ जाडोमा हो, तर जाडोको कारणले हुने त होइन, तर सताउन चाहिँ जाडो गर्मी।
हजुर,
अब यसमा यो सिजनले केही भनौँ न, यो मौसमले केही असर गर्ने नगर्ने बारेमा अझ प्रश्न पारिदिनुहोस् न यसमा।
खास मौसम होइन, खास यो बाथरोगको मात्र होइन, धेरै जसो जुन पनि दुखाइहरू त जाडोमा अलिकति बढ्छ नि गर्मीमा भन्दा, त्यो त जुन
हजुर हजुर। अझ यहाँ कस्तो पनि सुनिन्छ भने अब पानी पर्न आँट्यो, पानी पर्ने भएपछि म मेरो त अब उठ्नै सक्दैन, अब बाथ छ अथवा युरिक एसिड छ, म उठ्नै सक्दिनँ भने जस्तो पनि सुनिन्छ नि त।
अनि चिसो मौसमले त दुखाइ जुन पनि दुखाइ चिसो मौसममा बढ्छ, त्यो चाहिँ साइन्टिफिक फ्याक्ट कुरा हो।
हजुर हजुर
तर चिसो मौसमै बाथरोगको कारण भन्न चाहिँ मिल्दैन।
हजुर। यो बाथ रोग चाहिँ कुन उमेर समूहमा चाहिँ अलिक बढी हुन्छ? यो यसमा कि उमेर हद पनि छ या कस्तो हो यो चाहिँ?
खास पहिला बुझ्दाखेरि त बुढाबुढीलाई हड्डी खिने बाथ हुन्छ, अनि त्यसपछि यङ जेनेरेसनमा चाहिँ अलिकति युवा युवतीहरूलाई चाहिँ अरू बातहरू हुन्छ भनेर बुझिन्थ्यो।
हजुर।
तर खास बाथ रोग कस्तो हुन्छ भन्दाखेरि उमेरको हिसाबले सोच्ने हो भने बच्चा गर्भमा हुँदादेखि सुरु हुनसक्छ बाथरोग।
ओके,
त्यसरी बच्चा गर्भवती भएको महिलाको बच्चालाई पनि बाथरोग हुनसक्छ।
मतलब गर्भवती आमालाई बाथ छ भने कि एज it is पनि, मतलब बच्चालाई मात्र पनि हुनसक्छ?
बच्चालाई मात्रै हुनसक्छ, धेरै जस्तो गर्भवती महिलाबाट चाहिँ सर्ने हुन्छ।
हजुर
त्यो बाहेक अरू बच्चा बेलामा 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 8 वर्ष, 10 वर्ष अनि त्यो युवा अवस्था बुढाबुढी सबैले बाथरोग जुन पनि उमेरमा हुनसक्छ। त्यसैले तर बाथरोगको विभिन्न बाथरोगहरू हुन्छ। कुनै बाथरोग चाहिँ युवा अवस्थामा बढी हुन्छ, कुनै अवस्थामा बुढाबुढीमा बढी हुन्छ, त्यो चाहिँ हुन्छ। तर बाथरोगै भन्दाखेरि 100 भन्दा बढी भएको हुनाले जुन पनि अवस्था जुन पनि उमेरलाई हुनसक्छ।
हजुर। यो डाक्टर साहबले बच्चालाई पनि हुने भनिराख्दाखेरि चाहिँ कारण चाहिँ के होला त बच्चामा हुनुपर्ने कारण चाहिँ मतलब?
बच्चामा खास चाहिँ अटो इम्युनिटी अघि नै भने जस्तै हाम्रो त्यो इम्युन सिस्टम हुन्छ, इम्युन सिस्टममा गडबडी हुने अब एक्ज्याक्ट कारण त अहिलेसम्म पत्ता लागेको अघि नै हामी कुरा गरिसक्यौँ।
हजुर
अब त्यो इम्युनिटीमा गडबड भएपछि हाम्रो शरीरको अङ्गलाई आफ्नै शरीरको इम्युन सिस्टमले एट्याक गर्छ।
हजुर। ओके। अनि त्यस अब लागिहाल्यो बच्चालाई भने पनि अब यसलाई बढ्न नदिनको लागि अब उसलाई अब भविष्यमा भनौँ न अब बढ्दै जाँदाखेरि स्वस्थ जीवन उसको सोच्दाखेरि चाहिँ कस्तो कसरी लैजाने त त्यो बच्चाको केसमा चाहिँ?
अनि त्यसपछि अनि खास बच्चाको केसमा पनि त्यही हो, ठुलो मान्छे जस्तै सबैले गर्ने उपचार त उस्तै हो, समयमा डायग्नोसिस गर्नु पऱ्यो, जति चाँडै भयो त्यति राम्रो हुन्छ, पछिसम्म भविष्यमा त्यस्तो प्रब्लमहरू बढी हुँदैन। त्यसैले सक्दो चाँडो ट्रिटमेन्ट सुरु गर्ने, रेगुलर डक्टरले भनेको अनुसार फलोअप गर्ने र औषधि खाने, यो गर्दै हामीले सबै हुने कम्प्लिकेसनहरू सबैलाई रोक्न सक्छौँ।
ओके। अनि यो महिला र पुरुषमा हुने एकै किसिमको हुन्छ कि महिला र पुरुषमा फरक फरक किसिमको हुन्छ बाथरोग चाहिँ?
महिला र पुरुषमा नि कोही बातहरू महिला र पुरुष दुइटैमा कमन हुन्छ, कोही बातहरू पुरुषमा बढी, कोही बातहरू महिलामा बढी हुन्छ।
हजुर।
जस्तै लुपस बात हुन्छ, एसएलई भन्छौँ हामी। एसएलई हुने बात धेरै जस्तो पुरुषमा सरी महिलामा बढी हुन्छ।
ओके
एसएलई हुने बात चाहिँ धेरै जस्तो महिलामा बढी हुन्छ। तर गाउटी आर्थराइटिस, गाउटको बात चाहिँ धेरै जस्तो पुरुषमा बढी हुन्छ। अब हड्डी खिने बात चाहिँ हाम्रो उमेर अलिकति ढल्किएको अनि 60-65 वर्ष कटेको मान्छेहरूलाई चाहिँ एकदमै बढी देखिन्छ हड्डी खिने बात चाहिँ।
ओके। एज अ होल भन्दाखेरि चाहिँ अब महिला र पुरुषमा अब यहाँकै अनुभवमा पनि अब यो समस्या लिएर चाहिँ महिला र पुरुषको तुलनामा को चाहिँ अलिक बढी आउनु भएको छ त?
बाथरोगको ओभरअलमा चाहिँ सबभन्दा बढी चाहिँ महिलाहरूले हुन्छ।
ओके। महिलाहरूलाई चाहिँ आखिरमा के कारणले भयो होला त? अब यो चेकअपै गर्दै गर्दाखेरि पनि उहाँहरूकै समस्याले पनि अब किन पुरुषमा चाहिँ अलिक कम देखियो, महिलाहरूमा चाहिँ किन देखियो, बढी देखिरहेछ त?
यसमा पनि धेरैजनाले चाहिँ हाम्रो फिमेलहरू हर्मोनल फ्याक्टर्सहरू बढिन्छ, हर्मोनहरूको कुराहरू हुन्छ।
हजुर।
तर यसमा पनि एक्ज्याक्ट रिजन यो नै 100% भन्ने त कारण अहिलेसम्म पत्ता त भएको छैन। तर हर्मोनल फ्याक्टर चाहिँ होला, महिलाहरूमा हुने हर्मोन र फिमेलहरू पुरुषहरूमा हुने हर्मोनको फरकले गर्दाखेरि यस्तो भएको बुझिन्छ।
ओके। त्यसै गरी अब यो महिलाहरूमा चाहिँ यो महिनावारी रोकिने बेलामा पनि होइन, रोकिसके पश्चात भनौँ न, अनि त्यस पछाडि चाहिँ बाथरोग सुरु हुन्छ भन्ने कुरा पनि सुनिन्छ कि यो यसमा चाहिँ कतिको सत्यता छ यसमा?
महिनावारीसँग त्यति धेरै फरक त पर्दैन। मेन फरक चाहिँ गर्भवती भएपछि कति बाथरोगहरू चाहिँ गर्भवती भएपछि अलिकति झन् कन्ट्रोलमा बस्ने हुन्छ, अनि डेलिभरी भएपछि बच्चा डेलिभरी भएपछि फेरि केही हप्ता केही महिनापछि फेरि एक्कासी बढ्ने हुन्छ।
हजुर।
त्यो बाथरोगहरू गर्भवती हुँदाखेरि तलमाथि हुन्छ, कुनै बाथरोग धेरै बढ्छ, कुनै बाथरोग कन्ट्रोलमा हुन्छ।
त्यो मात्रै हो। खास महिनावारीले मात्रै त्यस्तो फरक पर्दैन, गर्भवती प्रेग्नेन्सीले चाहिँ फरक पार्छ।
ओके, त्यसै गरी अघि पनि डाक्टर साहबले भन्नुभयो कि अब एउटा कपाल केस झर्ने पनि चाहिँ यसको लक्षण हो होइन, तर पछिल्लो समय त अहिले त सानै उमेरदेखि कपाल फुल्ने भनौँ, केस झर्ने पनि होइन, अत्याधिक धेरैमा देखिराखेको हुन्छ। यसलाई अब कसरी बुझ्ने त, यही एउटा लक्षण हो, मलाई बाथरोग लाग्यो नै भनेर बुझ्ने कि के बुझ्ने यसमा?
अनि त्यसो कपाल झर्ने पनि कस्तो कपाल झर्ने, कसरी कपाल झरेछ, कपाल झर्ने प्याटर्न कस्तो छ, सबै कुरा हेरेर हुन्छ।
हजुर
खास कपाल झर्ने बाहेक अरू लक्षणहरू के के छ, कपाल झर्ने मात्र पनि बाथरोगले नै हुनसक्छ, तर त्यो बाहेक अरू कारण पनि हुनसक्छ।
हजुर, ओके,
त्यही भएर डिटेलमा बाथरोगको डाक्टर मात्र होइन, त्यसमा बाथरोगको डाक्टरसँग अरू पनि स्पेसलिस्ट सबैको रोल हुन्छ। यो सिम्टमहरू त हरेक हरेक अङ्गमा असर गर्ने हुनाले अब डर्माटोलोजीसँग पनि बाथरोगको डाक्टरको डिस्कसन हुन्छ, सामान्यमा उपचार गर्नुपर्ने हुन्छ, किडनीको डाक्टरसँग हुन्छ, फोक्सोको डाक्टरसँग, किन बाथरोगले हरेक अङ्गमा असर गर्ने हुनाले त्यही अनुसार कतै त्यही अरू रोग नै छ कि बाथरोगले नै भएको सबै कुराहरू राम्रोसँग त्यो एउटा टिमवर्कमा गर्नुपर्छ खास चाहिँ।
हजुर हजुर। अब यो बाथरोग चाहिँ लाग्न नदिन र होइन लागिसके पछाडिको उपचार विधि चाहिँ यसको के कस्तो छ त?
बाथरोग लाग्नै नदिने त अब कारणै राम्रोसँग थाहा छैन भने त अब लाग्नै नदिने त गाह्रै भयो कुरा त, किन हामीलाई अहिलेसम्म कारणै थाहा छैन, कारण नभएपछि यसलाई रोक्न त हामीलाई गाह्रै छ अहिलेसम्मको स्थितिमा।
हजुर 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 हजुर
तर त्यही पनि अहिलेसम्म थाहा भएको कुराहरू जस्तै अब लुपस भएको बिरामीले अल्ट्राभायोलेट रेज घामको किरणहरूबाट जोगिनलाई सनस्क्रिनहरू लगाउने, त्यसपछि हर्मोन्सहरू फिमेलहरूमा बाथरोग भएको मान्छे हर्मोन्सहरूको प्रयोगमा अलिकति ध्यान दिने, त्यसपछि चुरोटको धुवाहरूबाट जोगिने, चुरोट, अनि त्यसपछि एक्सर्साइज व्यायामहरूमा ध्यान दिने, अनि त्यसपछि अलिकति मोटिभेटेड हुने, आफ्नो दिमागलाई अलिकति फ्रेस राख्ने, त्यसपछि अब युरिक एसिडको बातहरूले अघि भने जस्तै खानेकुराहरू अलिकति प्रोटिन एकदमै बढी भएको खानेकुराहरू अलिकति कम गर्ने, अब यस्तै यस्तै नै हो खास।
हजुर
तर यो नै गरेर म रोक्छु भन्न चाहिँ कसैले सक्दैन।
हजुर, ओके। अब यो उपचार विधि चाहिँ के छ त यसको?
उपचारको विधि चाहिँ अब सुरुमा हामीले त बाथरोगको औषधिहरू जुन चलाउँछौँ त्यसलाई अब जनमानिसमा बुझ्दाखेरि चाहिँ दुई भागमा बाँड्न सकिन्छ। एउटा चाहिँ जुन लक्षण भएर चाहिँ त्यसलाई कन्ट्रोल गरिहाल्ने अहिले नै, जस्तै अब जोर्नीको दुखाइ भयो भने जोर्नीको दुखाइले कन्ट्रोल गर्ने, किन मान्छे त दुखाइ भएर आएको, तर त्यो सँगसँगै बाथरोगलाई रोक्ने औषधि अर्को ग्रुपको भयो।
हजुर
एउटा चाहिँ एउटा ग्रुपको भयो अहिलेको लक्षणलाई जुन दुखाइ छ त्यो दुखाइहरूलाई कन्ट्रोल गर्ने, त्यो कन्ट्रोल गर्न चाहिँ पेन किलरहरू, जस पेन किलर भन्दा पनि खास हामीले त एन्टी इन्फ्लामेटरी भनेर बुझ्छौँ, त्यो इन्फ्लामेसनै कम गर्ने, त्यो जोर्नी दुख्ने सुन्निने रातो हुने कक्रको पार्ने त्यसलाई कम, अब त्यो पेन किलर अलिकति कहिले स्टेरोइडहरू त्यस्तो चलाएर चाहिँ लक्षणलाई कन्ट्रोलमा राख्ने।
हजुर हजुर
त्यसपछि अनि एक्कासी सिरियस भएको बेला पनि जुन अङ्गलाई असर छ त्यही अनुसार औषधिहरूको डोज मिलाएर त्यही अनुसार अहिलेको कुरालाई कन्ट्रोलमा गर्ने। त्यसपछि लङ टर्ममा पनि मेन्टेनेन्सको थेरापीको लागि पनि सोच्नुपर्छ। मेन्टेनेन्स भनेको चाहिँ लङ टर्ममा नि अहिलेको लागि म निस्केँ, अब फेरि लङ टर्मलाई पनि रोक्नु पऱ्यो भने फेरि लङ टर्मको लागि पनि अर्को ग्रुपको औषधि चल्छ। त्यसलाई चाहिँ अब सुरुमा चाहिँ डिजिज मोडिफाइङ एन्टिरुमेटिक ड्रग्स भन्छ, भनेपछि त्यो बाथलाई नै रोक्ने, रोक्ने होइन बढ्न नदिने भयो।
हजुर
जुन बाथलाई रोक्यो अनि त्यसपछि त्यसको लक्षणहरू पनि आफै कम हुन थाल्छ।
हजुर
त्यसैले बाथलाई रोक्ने औषधि र बढ्न नदिने औषधि एउटा ग्रुप हो, त्यो हुन्छ। त्यसमा त सुरुमा त धेरै जस्तो अब सस्तो औषधिहरू नै हुन्छ, तर कहिलेकाहीँ यो सस्तो औषधिहरूले ठिक नहुने पनि कोही कोही मान्छेमा अब त्यस्तो औषधिले ठिक भएन अलिकति महँगो इन्जेक्सनहरूमा जानुपर्ने त्यस्तो पनि हुन्छ बाथरोगमा चाहिँ। त्यसो सबै बिरामीले चाहिँ पर्दैन।
हजुर
हामी त धेरै जस्तो डक्टरहरूले चाहिँ बिरामीले सकेसम्म कम पैसामा राम्रोसँग ठिक होस् भन्ने चाहना हुन्छ, तर त्यो गर्दा गर्दा पनि कति कति बिरामीलाई चाहिँ अलिकति बाथरोगको औषधिहरूले अलिकति फाइनेन्सियली गाह्रो हुने, अब पैसाको अभाव हुने, त्यस्तो भएर पनि अलिकति प्रब्लमहरू चाहिँ आउँछ।
हजुर।
तर धेरै जस्तो चाहिँ हामीले सिम्पल डिजिज मोडिफाइङ एजेन्ट सस्तो औषधिहरूले नै कन्ट्रोलमा राख्न खोज्छौँ।
मतलब कसरी बुझ्नु पर्यो भन्दाखेरि यो अलिकति खर्चिलो नै छ।
खर्चिलो नै छ, किनकि अब त खर्चिलो हुने अर्को कारण त किनकि नियमित रूपमा ब्लड टेस्ट पनि गर्नु पऱ्यो, अनि 2-4 महिना 6 महिनामा ब्लड टेस्ट पनि गर्नु पऱ्यो।
हजुर
अनि त्यो मात्र होइन, बाथ रोग सुरुमा पत्ता लगाउँदाखेरि यतिकै महँगो टेस्टहरू अलिअलि हुन्छ, त्यसमा महँगो टेस्टहरू पनि अहिले कोही सस्तो टेस्ट हुन्छ, तर महँगो टेस्टहरू पनि हुन्छ बाथरोगको डायग्नोसिस भन्छ।
हजुर
तर त्यस्तो टेस्टहरू दोहोऱ्याइराख्नुपर्ने जरुरी चाहिँ छैन।
हजुर, ओके,
कतिजना अर्को त्यो समस्या नेपालमा त्यो पनि छ, टेस्टको कुरा गर्दाखेरि चाहिँ सुरुमै रुमेटोइड फ्याक्टर, अब कतिले चाहिँ आरए फ्याक्टर भनेर बुझ्नुहुन्छ, हजुर रुमेटोइड फ्याक्टर भन्ने त्यो नि बाथरोगको एउटा टेस्ट हो।
हजुर
तर त्यो बाथरोगको त्यो टेस्ट भए पनि त्यो टेस्ट चाहिँ बाथरोग घट्यो बढ्यो भनेर थाहा हुँदैन।
हजुर।
त्यो रोग, त्यो रुमेटोइड फ्याक्टर भन्ने टेस्ट इन्फेक्सनमा पनि पोजिटिभ आउन सक्छ, नर्मल मान्छेमा पनि यत्तिकै पोजिटिभ आउन सक्छ। अनि त्यसपछि त्यसको लेभल बढ्यो घट्यो भने बाथरोग कन्ट्रोल भयो त्यस्तो भनेर बुझ्दैन। त्यो भएर आफै पनि बाथरोगको टेस्टमै पहिला गरेको थिएँ, अनि फेरि टेस्ट गरेर आउनुहुन्छ, त्यो हामी गर्नै पर्दैन।
हजुर।
त्यस्तो बाथरोगको जुन डायग्नोसिसको लागि युज हुने टेस्ट छ त्यो टेस्ट हामीले दोहोऱ्याएको दोहोऱ्याइ गर्नु पर्दैन, बेकारमा पैसाको मात्रै लस भयो, त्यसमा रिसोर्सेसहरू मात्रै लस भयो।
हजुर, हजुर। ओके, भनेपछि यो बाथरोग चाहिँ हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई निर्मूल चाहिँ हामी पार्न सक्दैनौँ, तर जुन लेभलमा छ त्यहीँनिर हामीले रोक्ने चाहिँ कुरा भयो, बढ्न नदिने होइन।
हजुर, बढ्न नदिने काम मात्रै गर्छ।
अब त्यसै गरी यो कस्तो पनि हुन्छ भने हाम्रो नेपाली समाजमा चाहिँ, नेपालमा त यो अब भनौँ न अरू सामान्य नै सामान्यको बिरामीहरूको त यहीँ चेकअप गराउनुहुन्छ होइन, तर अलिकति यो दीर्घ रोगीहरूले नै भनौँ न यो सुगर कोलेस्ट्रोलहरू नैदेखि भनौँ अलिकति बरु बाहिर इन्डियै गएर भनौँ न त्यता गएर देखाउँ, त्यता चाहिँ बरु राम्रो ट्रिटमेन्ट हुन्छ, त्यहाँबाट चाहिँ बरु निको नै हुन्छ, तर यहाँको चाहिँ हुँदैन भन्ने कुरा पनि सुनिन्छ। अनि यस्तो भइराख्दाखेरि, यस्तो कुराहरू आइराख्दाखेरि चाहिँ केएमसी हस्पिटलमा कस्तो सम्म जटिल बाथरोग लिएर चाहिँ आउनु भएको थियो र कस्तो कतिसम्म त्यसलाई रोकथाम गरिएको अनुभव छ त यहाँसँग चाहिँ?
हजुरले भने जस्तै खास बाथरोगको बिरामी नै अरू रोग, अरू सिरियस मुटु अब अरू फोक्सो अरू रोग दिमागको रोग जस्तै बाथरोगको बिरामीहरू पनि इन्डियामा धेरै जानुहुन्छ। विदेशमा मेनली नेपाली पेसेन्टहरू त इन्डियामै जाने।
हजुर, हजुर।
म नै मेदान्त हस्पिटलमा गरेको, अनि म मेदान्त हस्पिटलबाट आएको 2-3 महिना मात्रै हुनु होला।
हजुर। हजुर, हजुर।
खास के हुन्छ भन्दाखेरि बाथरोगको डक्टरै नेपालमा कमी, एउटा त बाथरोग विशेषज्ञहरू एकदमै कमी हुनुहुन्छ।
हजुर, एकदमै।
अब केएमसीमा नि अहिले सुरु भएको बाथरोगको, अनि त्यसपछि बाथरोगको डक्टर नै कमी भएको हुँदाखेरि अनि त्यो बाथरोगको विशेषज्ञलाई भेट्छु भन्दाखेरि त बाहिर जानुपर्ने अवस्था त एउटा कारण त त्यो नै भइहाल्यो।
हजुर, हजुर, हजुर।
अनि अर्को कारण चाहिँ कतिपय बाथरोगको टेस्टहरू चाहिँ केही वर्ष अगाडिसम्म पनि नेपालमा हुने थिएन। अहिले चाहिँ धेरै टेस्ट यहाँ हुन्छ, बरु यहाँ नहुने दुई चारवटा टेस्ट बरु इन्डिया पनि पठाउँछौँ, तर यहीँबाट सबै कुरा गर्न मिल्छ, त्यसको लागि इन्डिया जानुपर्छ भन्ने जरुरी छैन।
हजुर। हजुर।
तर पहिला चाहिँ अब बाथरोगको डक्टर पनि कम, बाथरोगको टेस्ट पनि सबै यहाँ नहुने भनेर त्यस्तो भएको। अब अहिले चाहिँ अब चाहिँ त्यस्तो प्रब्लम कम हुँदै गइरहेको छ।
अनि यो औषधिमा पनि के फरक पर्छ? इन्डियाले दिएको औषधिमा पनि फरक पर्छ? मलाई त उहीँको औषधिले हुन्छ भनेको पनि सुनिन्छ कि त्यस्तो।
होइन, खास अब सुरुमा चलाउने औषधिहरूमा त त्यस्तो फरक पर्दैन।
हजुर।
अलिकति महँगो इन्जेक्सनहरूमा चाहिँ सबै नेपालमा चाहिँ रेजिस्टर भएर आइसकेको छैन।
हजुर।
कति बाथरोगको महँगो महँगो इन्जेक्सन, तर त्यो त एकदमै कम बिरामीलाई चाहिन्छ, चाहियो भने हामीले मगाएर पनि दिन त सकिन्छ।
हजुर।
तर इन्डियामा चाहिँ सजिलै अभाइलेबल हुने महँगो महँगो इन्जेक्सनहरू नेपालमा चाहिँ पाइन्न, किन नेपालमा बिस्तारै नयाँ औषधिहरू दर्ता हुँदैछन्। तर बाथरोगको औषधि अब जुन कमनली चल्ने बाथरोगको औषधि त लगभग अब पाउन थालिसकेको छ। अलिकति महँगो अलिअलि इन्जेक्सनहरू चाहिँ नेपालमा पाइन्न, त्यो कारणले पनि भने हुनसक्छ। तर त्यसको लागि पनि हामीले इन्डियाबाट गएर कति बिरामी त्यसरी नै उपचार गर्न पनि गरेका छौँ। अहिले पनि दुई चारजना त्यसरी गरिसक्यौँ हामीले।
ओके। अनि त्यसै गरी यो बाथ रोग चाहिँ दीर्घ रोगीलाई लागिराख्दाखेरि चाहिँ होइन, दीर्घ रोगी जसमा कि अन्य रोगहरू पनि पहिलादेखि नै छ, प्लस यो बाथ रोग पनि भयो, त्यस्ता व्यक्तिले चाहिँ झन् विशेष कस्तो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ त?
झन् त्यस्ता व्यक्तिले झन् डक्टरलाई नियमित रूपमा देखाउनु पऱ्यो। बाथरोग पनि छ, सुगर पनि छ, अनि डायबिटिज पनि छ, बाथरोग पनि छ भने झन् त्यसमा कम्प्लिकेसनहरू, जटिलताहरू आउने चान्स एकदम बढी हुन्छ।
हजुर। हजुर।
अब त्यस्तो बाथरोग पनि छ, किडनीको पनि प्रब्लम छ, झन् जटिलता बढी आउने भएकोले त्यसको लागि चाहिँ बाथरोगको औषधि र किडनीको औषधि, बाथरोगको औषधि र सुगरको औषधि सबै कुराहरूमा ब्यालेन्समा चल्नुपर्छ। किनकि हामीलाई सुगर पनि ठिक हुनु पऱ्यो। कति कति बाथरोगको औषधिले फेरि सुगर बढाउने पनि हुन्छ, त्यो हामी चाहिँ दुइटै ब्यालेन्समा चल्नु पऱ्यो।
हजुर।
किन बाथरोग पनि बढ्न दिनु भएन, सुगर पनि कन्ट्रोल हुनु पऱ्यो, सुगरले पनि अङ्गहरू ड्यामेज गर्न दिनु भएन, बाथरोगले पनि गर्न दिनु भएन। तर मान्छेहरू चाहिँ बाथरोग चाहिँ छोडिदिन्छन्, बाथरोगको औषधिले किडनी फेल हुन्छ, फोक्सो फेल हुन्छ भने।
हजुर। यो चाहिँ अब अलिकति कस्तो पनि भयो भने यो त अब पहिलेदेखि मेरो हजुरबुवाले आमाले पनि भन्नुहुन्थ्यो यता दुख्यो यता दुख्यो, यो बुढेसकाल लागेको होला भनेर पनि अलिकति नेग्लिजेन्स जस्तो पनि देखिन्छ क्या यो बाथ रोगलाई चाहिँ होइन।
हजुर,
यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो त अब बाथरोगको किसिमै भर पर्ने भयो।
हजुर।
तर कुन बाथरोग छ, अब रगतको नलीको बाथरोग छ भने झ्याप्पै धेरै सिरियस भएर हुनसक्छ। अनि लुपसहरू बाथरोगहरू पनि एक्कासी किडनीमा हान्यो, दिमागमा हान्यो भने एक्कासी पेसेन्टै बित्नु हुन सक्नुहुन्छ। त्यसरी अब त्यो बुढाबुढी भएपछि नि हात खुट्टा दुख्ने, त्यसपछि त्यो त मेन भनेको अब त बुढाबुढी भएपछि मसलमा पनि त्यही अनुसार चेन्जहरू आउँछ, त्यो हड्डीहरू खिने बढी हुन्छ, खिएर पनि दुख्ने हुन्छ। अब खिएको बाथ बाथ पनि एक किसिमको बाथ रोग त हो, तर अरू बाथ र खिएको बाथमा त धेरै फरक छ, औषधि नै धेरै फरक छ, हुने कम्प्लिकेसन नै धेरै फरक छ। अरू खिने हड्डी खिने बाथभन्दा अरू बाथले चाहिँ धेरै जटिलता र एक्कासी बिरामीको ज्यानै दिन सक्छ। त्यो मात्र होइन, कति धेरैजनाले बुझ्न पर्ने चाहिँ बाथ रोगले धेरै जस्तो अटोइम्युन डिजिज जुन हामीले बाथरोग विशेषज्ञले बढी हेर्ने रोगहरूले गठिया बाथ, लुपसहरू, स्क्लेरोडर्मा यस्तो बाथ रोगहरूले चाहिँ मान्छेको आयुमा पनि एकदमै कम गर्छ। आयु पनि घटाएर एकदमै चाँडै बित्नुहुन्छ त्यस्तो मान्छेहरू कन्ट्रोल भएन भने। त्यो पनि धेरै इम्पोर्टेन्ट कुरा। तर मान्छेहरूले चाहिँ सुगरसम्म त बुझ्न थाल्नुभयो, दीर्घकालीन औषधि खानुपर्छ, अङ्ग फेल हुन्छ, तर बाथरोगलाई चाहिँ अझ र अझै बुझ्न बाँकी छ, तर हामीले बुझाउनु पनि पर्छ। अब
हजुर, अन्त्यतिर डाक्टर साहब, अब यो मैले केही प्रश्न सोध्न छुटाएको, यहाँले भन्न चाहेको केही छ भने भनिदिनुहोस् न।
भन्नुपर्ने कुरा त अब खास बाथरोगमा त धेरै कुरा छ। अब अहिले बाथरोगको बारेमा बल्ल हाम्रो समाजमा छ नि बाथरोग विशेषज्ञ नै हुन्छ, बाथरोगको पनि एउटा छुट्टै स्पेसियालिटी हो, अनि बाथरोग पनि यस्तो रोग हुन्छ, यस्तो समस्या हुन्छ भनेर बुझ्न थाल्नुभएको छ। अब त्यो अलिकति अवेरनेस जगेर्ने छ नि सबैजनाले गर्नु पऱ्यो, हामीले पनि गर्नु पऱ्यो, हस्पिटलले होइन, सञ्चारकर्मी सबैले त्यसमा ध्यान दिनु पऱ्यो। त्यो बाहेक बिरामीहरूले चाहिँ जुन बाथलाई पनि युरिक एसिड भन्नु भएन, युरिक एसिड बाहेक अरू बाथ पनि एकदमै धेरै हुन्छ। जुन बाथ भयो, जुन जहाँ दुखे पनि युरिक एसिडको रिपोर्ट लिएर आउने काम गर्नु भएन, बरु डक्टरकोमा गएर सल्लाह लिएर कुन बाथ हो त्यही अनुसार औषधि गर्नुपर्ने हुन्छ। अर्को लास्टमा भन्नुपर्ने चाहिँ औषधि सुरुमा औषधि गर्छौँ हामीले, औषधि गरेर ठिक भयो भनेर औषधि छोडेर चाहिँ नि जटिलता गर्ने, आफ्नो आयु नै घटाउने काम चाहिँ गर्नु भएन।
हजुर, हस्त यहाँलाई यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्त, धन्यवाद।
हवस् त दर्शकबिन, आजको नमस्ते डाक्टर कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रम नमस्ते डाक्टरको आगामी अङ्कमा यस्तै महत्त्वपूर्ण विषय लिएर नयाँ अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेल म कार्यक्रम प्रस्तोता बालिका पोख्रेल बिदा चाहन्छु। नमस्कार।
Our Skin Clinic.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।